प्रदेश नम्बर 4लाई तमुवान-मगराँत नामाङ्कन गर्न माग गर्दै कास्कीका आदिवासी जनजातिहरूले प्रदेश नम्बर 4 का उपसभामुख सृजना शर्मा र संसदीय दलका नेताहरूलाई ज्ञापन पत्र बुझाएका छन्। आइतबार तमुवान-मगराँत संघर्ष समितिका संयोजक कर्म तमु लगायतले उक्त ज्ञापन पत्र सभामुख सृजना शर्मालाई बुझाएका हुन्। सो ज्ञापन पत्रमा सामाजिक र सांस्कृतिक गतिविधिमै रमाउने आदिवासी जनजातिको पहिचानसँग जोडिने तमुवान-मगराँत प्रदेशको नामाकरण हुनुपर्ने उल्लेख गरिएको छ। तमुवान-मगराँत संघर्ष समितिका संयोजक कर्म तमुले कटौती गरिएको आदिवासी जनजातिका चाडपर्वको विदा पुनः दिलाउन र आदिवासी जनजातिका भाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउन माग गरिएको बताउँछिन्।
वर्तमान सरकारले तमुहरूले हिजो जनजातिहरूले हिजोदेखि पाइराखेको जुन विधाहरू छ, आफ्नो सांस्कृतिक विधा, सांस्कृतिक पर्वको विधाहरू कटौती गरिएको छ। त्यसले गर्दा जनजातिहरूको यो सांस्कृतिक पर्वको विधाहरू कटौती नगर्नको लागि हामी माग गर्दैछौँ भने अर्कोतर्फ हाम्रो जनजातिहरूको बोली भाषालाई प्रदेश नम्बर 4 को सरकारी कामकाजको भाषाको मान्यता देऊ भनेर हामी भन्दैछौँ। हिजो कालीगण्डकीदेखि बुढी गण्डकीसम्मलाई हामी तमुवान प्रदेश घोषणा गरिएको थियो भने अहिले आएर 11वटा जिल्ला पनि यो प्रदेशमा मिसिएको छ र अहिले मगरातको पनि बहुसङ्ख्यक मगरात प्रदेश पनि यो भित्र घुसिएको हुनाले हामीले तमुवान-मगरात प्रदेशको नाउँमा यो प्रदेशको नामाकरण गरियोस् भनेर हामी यो प्रदर्शन गर्दैछौँ। र आज सरकारलाई आजको ज्ञापन पत्रले मात्रै पुग्दैन भने निरन्तर सङ्घर्षरत हामी अगाडि बढ्छौँ र त्यो सङ्घर्षको लागि सम्पूर्ण जनजातिहरू एक भएर अगाडि बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
राजनैतिक अधिकार प्राप्त नगरेसम्म दोस्रो दर्जाकै नागरिकको रूपमा पीडाबोध गरिरहनुपर्ने चेतना जागृत भएको समेत तमुले बताए। आफ्ना मागहरू संघीय सरकार, प्रदेश सरकार र प्रदेश सभाले सम्बोधन नगरे थप आन्दोलित हुने चेतावनी सहित पोखराको चिप्लाढुङ्गाबाट र्याली सुरु भई महेन्द्र पुल, भीमसेन चोक, पाल्खे चोक, नदीपुर हुँदै प्रदेश सभाको प्रवेशद्वार अघि पुगेर कोणसभामा परिणत भएको थियो। उता उक्त ज्ञापनपत्र बुझ्दै सभामुख शर्माले आफ्नो तर्फबाट सक्दो पहल कदमी थाल्ने बताए। उनले जनमतद्वारा आफूहरू निर्वाचित भएको बताउँदै जनताको आकांक्षा अनुरूप प्रदेशको नामाकरण गर्न सदनमा छलफल गर्ने बताए।
कार्यक्रममा प्रेजेन्ट आउनुहुने सम्पूर्ण सबै उपस्थितिको तर्फबाट अहिले तपाईँहरूले जुन र्यालीमा आउनुभएको छ, सबैको प्रतिनिधित्व गर्दै आउनुभएका यहाँ सम्पूर्णलाई मैले धन्यवाद दिन म चाहन्छु।
नामाकरणको लागि छलफल पश्चात निष्कर्ष निकाल्ने उपसभामुख शर्माले बताए।
र तपाईँहरूले यो दिनुभएको ज्ञापन पत्र हाम्रो सदनहरू पनि बसिरहेको बखतमा मैले यो तपाईँहरूको त्यहाँ राखिदिँदा राम्रो होला भनेर म हतार हतार गरेर त्यो तपाईँहरूको भिडभाडलाई पन्साउँदै मैले आउनु पर्यो। अब यसको निम्ति अब तपाईँहरूले जस्तो प्रकारको त्यहाँ अब म्यासेज लानुहुन्छ, मैले त्यो तपाईँहरूलाई अपहेलना गरेर बाटामा नलिने भन्ने कुरो होइन, तर हाम्रो एउटा चाहिँ आधिकारिक रूपले भएको हुनाले म यहाँ आएको हुँ। तपाईँहरू यहाँ आउनुभयो, धन्यवाद छ। अब मैले यो तपाईँहरूको लागि पेस गर्दछु। म यति नै भन्छु, अरू मैले भन्न चाहिनँ। हस्, धन्यवाद।
विभिन्न राजनैतिक दलहरूले विगतमा पहिचान सहितको संघीयताको नारालाई बोकी संघर्ष गर्दा कैयौं नेपालीले बलिदान दिइसकेका छन्। फेरि प्रदेश नम्बर 4 को नामाकरण तमुवान-मगराँत हुनुपर्ने भन्दै कास्कीका जनजातिहरू आन्दोलित हुन थालेपछि मुलुक धरापमा पर्ने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। त्यसैले सम्बन्धित निकायले त्यसतर्फ समयमै ध्यान दिन जरुरी देखिन्छ।
खोसिएको छ, अधिकार लुटिएको छ, हाम्रो अस्तित्वमाथि प्रहार गरिएको छ। त्यसैले सम्पूर्ण आदिवासी जनजातिहरू आज बाध्य भएर सडकमा उर्लनु पर्ने आजको आवश्यकता हो। तमुवान-मगराँत प्रदेश नामाकरण गराउनको निम्ति यहाँहरू अब आजको दिनदेखि हरेक दिन चाहिँ अब हामी सडक अभियानमा, टोल टोलमा अभियानमा, गाउँ गाउँमा अभियानमा जुट्नेछौँ। त्यसैले आजको यो प्रदर्शनमा सहभागी हुन आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू पङ्क्तिबद्ध भएर आफ्नो समाजको ब्यानर मुनि, आफ्नो